हेलो एभ्रिवान, हामी चाहिँ मोडर्न फिजिक्स स्टडी गरिरहेका थियौँ। मोडर्न फिजिक्समा अब एक्सरे डिफ्र्याक्सनको बारे स्टडी गरिरहेका छौँ। अब एक्सरे डिफ्र्याक्सनमा यो डिफ्र्याक्सन भनेको त हामी सबैलाई थाहा छ, हामीले वेबमा पढाएका छौँ कि सपोज कुनै एउटा सानो स्पेसबाट चाहिँ कुनै वेब पास हुन्छ र त्यो सानो स्पेसको विड्थ जति छ नि, सपोज यो सानो स्पेसको विड्थ जति छ, यहाँ बिचको डिस्टेन्स जति छ, त्यो चाहिँ हाम्रो कम्पेरेबल टु वेभलेन्थ भयो भने के हुन्छ त, हाम्रो लाइट जुन यहाँबाट पास हुन्छ र यतापट्टि हामीले एउटा केही स्क्रिन राख्यौँ भने त्यहाँनिर एउटा प्याटर्न क्रिएट गर्छ क्या। कस्तो प्याटर्न क्रिएट गर्छ, यसरी यहाँनिर लाइटको एउटा यसरी प्याटर्न क्रिएट गर्छ। अलिकति मजाले बनाउँ होला। सपोज यहाँबाट लाइट आइपुग्यो भने लाइटको एउटा यसरी प्याटर्न क्रिएट हुन्छ कि यहाँनिर अब अझै मिलेन अलिकति। सो कस्तो हुन्छ भने सुरुमा थोरै हुन्छ, यो म्याक्सिमम हुन्छ। सो जहाँनिर चाहिँ सेन्टरतिर छ, सेन्टरतिर म्याक्सिमम हुन्छ र बाहिर बाहिर चाहिँ के हुन्छ त, एकदम थोरै थोरै बिम अफ लाइटहरू आए जस्तो देखिन्छ। सो यो भनेको चाहिँ के हुन्छ त, डिफ्र्याक्सन हुन्छ। अब एक्सरेको डिफ्र्याक्सन मेजर गर्नको लागि के गरिन्छ भन्दाखेरि सुरुमा डिफ्र्याक्सन इफेक्ट्सको लागि चाहिँ spacing between lines ruled on grating is of order magnitude of wavelength. So अब ग्रेटिङको बारे बुझौँ। सपोज ग्रेटिङ भनेको चाहिँ के हो भने हामीले यसरी स्लिटहरू बनायौँ अरे। ग्रेटिङ भनेको चाहिँ यो ग्रेटिङ अझै यसरी पनि हुँदैन। सपोज यो यिनीहरूको बिचको स्पेसिङ भयो, यो भयो, यो जुन लेन्थहरू छ नि, यो लेन्थ भनेको ए हो, इक्वल लेन्थ हुन्छ, यहाँ अलिकति डिफ्रेन्ट भयो र यो स्पेस छ बी हो र ए प्लस बी भनेको के हो त, यो सम भयो स्पेस र त्यसको 1 बाई ए प्लस बी गरे भने मैले के पाउँछु त, ग्रेटिङ भनेर पाउँछु हैन। सो यसलाई चाहिँ ग्रेटिङ भन्छ। अब यो ग्रेटिङ चाहिँ के हुनुपर्छ त भन्दा order of wavelength of light हुनुपर्छ। सो अब एउटा लेउ भन्ने मान्छे, लाउई भन्छ कि लेउ भन्छ, अब जे होस् यो प्रोनाउन्सिएसन भएको मान्छेले 1913 मा एक्सरेले चाहिँ डिफ्र्याक्सन प्रड्युस गर्छ कि गर्दैन, यदि लाइट हो भने त उसले डिफ्र्याक्सन प्रड्युस गर्नुपर्छ। सो डिफ्र्याक्सन प्रड्युस गर्छ कि गर्दैन त भन्ने एक्सपेरिमेन्ट गरे। त्यो एक्सपेरिमेन्टको लागि तिनले के गरे त भन्दा एउटा ग्लास ट्युब लिए, यसरी एउटा ग्लास ट्युब बनाए हैन। यहाँ हाम्रो ग्लास ट्युब भयो यहाँनिर। यो ग्लास ट्युबमा के गरे त भन्दा यो भनेको हाम्रो फिलामेन्ट हो र यहाँनिर चाहिँ के गरे हाम्रो जे होस् यताबाट अब यतातिर चाहिँ के आउँछ, एक्सरे प्रड्युस भएर यो डिरेक्सनमा आउँछ है। यो डिरेक्सनमा आउँछ भनेपछि सो यहाँनिर दुईटा यसरी स्लिटहरू राखे, ठिक छ, दुईटा स्लिटहरू राखे त कि त एउटा एकदम हाई पेनिट्रेटिङ बिम आओस्। यहाँनिर जेडएनएस राखे, त्यसपछि लास्टमा चाहिँ के राखे भन्दा यहाँनिर फोटोग्राफिक प्लेट राखे, ठिक छ, फोटोग्राफिक प्लेट राखे। अब के हुन्छ त, यो स्लिट S1, यो स्लिट S2 comparable to यसको वेभलेन्थ छ। अब यहाँबाट पास हुन्छ, दुईटा यसरी पास हुन्छ हैन, स्लिट 1 र स्लिट 2 बाट पास हुन्छ र जेडएनएस क्रिस्टलबाट चाहिँ के हुन्छ, यो चाहिँ डिफ्र्याक्ट हुन्छ, डिफ्र्याक्टबाट यसरी फैलिन थाल्छ, ठिक छ, यसरी यहाँ फैलिन्छ। सो जब हामीले एक्सपेरिमेन्ट त तपाईँले बुझ्नुभयो होला, यहाँबाट क्रिस्टल यहाँबाट के हुन्छ त, हामीले एक्सरे प्रड्युस गर्छौँ, एक्सरे प्रड्युस गरेर सुरुमा स्लिट 1 र स्लिट 2 हुँदै जेनेरेटर्समा ठोकेर के हुन्छ त, यो फोटोग्राफिक प्लेटमा फैलिन्छ यसरी, ठिक छ। अब सेभरल आवर्ससम्म यो मेसिनलाई हामीले चलाउँदै गयौँ अरे। सेभरल आवर्समा चलाउँदा यहाँ पनि अब सेभरल आवर्ससम्म विभिन्न ठाउँमा चाहिँ ठोकिन्छ हैन। अब पछि यो प्लेट निकालेर हेर्दा के भयो अरे भन्दाखेरि सेन्टरतिर चाहिँ एकदमै धेरै ठोकेको जस्तो देखियो अरे हैन, सेन्टरहरूतिर चाहिँ एकदमै धेरै ठोकिएको हैन, र बाहिर बाहिर जाँदा चाहिँ एकदमै कम के, यसरी सेन्टरतिर एकदमै धेरै, बाहिर बाहिर एकदमै कम। सो यहाँबाट के बुझियो भन्दाखेरि हामीले के भनेको थियौँ, डिफ्र्याक्सनमा जुन पोइन्टबाट छिर्छ त्यसको जुन सेन्टर पोइन्ट आउँछ नि त्यहाँनिर के हुन्छ त म्याक्सिमम हुन्छ र त्यसको बाहिर बाहिर चाहिँ मिनिमम हुँदै जान्छ क्या, त्यसको बाहिर बाहिर मिनिमम हुँदै जान्छ। सो यो एक्सपेरिमेन्टबाट के थाहा पायो त, डिफ्र्याक्सन हुँदो रहेछ हैन। डिफ्र्याक्सन हुने भएपछि यो के भयो त, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ भयो, एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ भयो। र अर्को कुरा के थाहा पायो त, atoms of crystal are arranged in a regular three dimensional lattice, regular 3 डिमेन्सनल ल्याटिसमा चाहिँ के छ त यो बनाएको छ। किनभने यसले एउटा सर्टेन प्याटर्न दियो। हामीले क्रिस्टल जस्तो क्रिस्टल लिन्छौँ नि, यहाँनिर सपोज ZnS नलिएर अरू कुनै क्रिस्टलहरू लियौँ भने अलिक छुट्टै खालको प्याटर्न आउँछ क्या, त्यो भन्न खोजे अब यसले चाहिँ। सो यहाँबाट के बुझ्यो भने एउटा सर्टेन रेगुलर प्याटर्न आइरहेछ। सो एक्सरेको यो एक्सपेरिमेन्टबाट के पनि थाहा पाइयो त भन्दा हाम्रो भित्र चाहिँ यो क्रिस्टलहरूमा एउटा सर्टेन जियोमेट्रिकल 3D structure हुँदो रहेछ र त्यो 3D structure अनुसार चाहिँ हामीले विभिन्न एक्सरेको प्याटर्नहरू फोटोग्राफिक प्लेटमा पाउन सक्ने रहेछौँ। अब यहाँ त के थाहा पाइयो त भन्दा एक्सरे भनेको एउटा वेभ हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर थाहा पाइयो। अब चाहिँ कति हुन्छ त वेभलेन्थहरू भनेर मेजर गर्नको लागि चाहिँ ब्र्याग्स ल, यो चाहिँ हाम्रो बाउ छोरा एक्सपेरिमेन्ट भन्दा पनि हुन्छ। विलियम र लोरेन्स ब्र्याग दुईजना मिलेर गरेको एक्सपेरिमेन्ट हो, बाउ र छोरा हुन्, William and Lawrence Bragg. So के आइडिया निक्ल्यो त भन्दाखेरि सपोज हाम्रो अब यसरी क्रिस्टलहरू बसेको छ अरे होइन, सपोज यो क्रिस्टलहरू यहाँनिर बसेको छ, यहाँनिर विभिन्न एटमहरू छ, यसरी क्रिस्टलहरू बसिरहेछन्, यो एटमहरू भयो, यसरी तीन लेयरमा गरौँ है। सो अब के भयो अरे भन्दाखेरि दुईटा प्यारलल बिम अफ रेजहरू आइपुग्यो अरे। दुईटा प्यारलल बिम अफ रेजहरू सपोज एउटा यहाँ आएर यसरी ठोकेर गयो, अर्को चाहिँ के भयो यहाँ आइपुग्यो र के भयो त यसरी ठोकेर गयो। यो प्यारलल बिम छ, यो भनेको PQR भयो, यो भनेको P dash Q dash र are dash भयो। अब यो थिटा भनेको हाम्रो ग्ल्यान्सिङ एङ्गल भयो यहाँनिर होइन, यता पनि थिटा यहाँ ग्ल्यान्सिङ एङ्गल भयो। सो यो हामीले यहाँनिर सो यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर ड्र गरेर राखौँ। यो पर्पेन्डिकुलर किन ड्र गरेको एकैछिनमा भन्छु। यतापट्टि यसको नाम टी भयो, यतापट्टि मैले टी ड्यास भनेर राखेँ। सो अब ब्र्याग्सहरूले चाहिँ के भने त भन्दाखेरि so when we consider monochromatic X-rays होइन, falling on the atoms in a single plane. अब यो त एउटा प्लेन भयो, यहाँनिर जब हामी एक्सरेजहरू फल भएको हेरिरहेछौँ भने अब सपोज हाम्रो रिफ्र्याक्सनको नियमहरू त यसले फलो गर्नुपर्ने हुन्छ होइन। सो यहाँबाट के हुन्छ त सेकेन्डरी वेभलेटहरू आइरहेछ है, सेकेन्डरी वेभलेटहरू आइरहेछ। अथवा सिम्पली तपाईँले के बुझ्दा हुन्छ भने यो पोइन्टमा ठोक्यो रिफ्लेक्ट भयो, यो पोइन्टमा ठोक्यो यतापट्टि रिफ्लेक्ट भयो होइन। अब यो जुन इन्सिडेन्ट बिम छ, इन्सिडेन्ट बिमको हरेक पोइन्टलाई त के भन्न सकिन्छ त सेकेन्डरी वेभलेटहरूको यसले चाहिँ के गर्छ त निर्माण गर्न सक्छ। जुन यो पोइन्टमा ठोकिन्छ नि, अब यो पोइन्टबाट चाहिँ सेकेन्डरी वेभलेटहरू आउन सक्छ र त्यो चाहिँ के भयो त यतापट्टि रिफ्लेक्ट भयो। र त्यसै गरी पिक्यूमा पनि के हुन्छ त यो जुन पोइन्टमा स्ट्राइक भएको छ त्यसले चाहिँ हामीलाई के दिन सक्छ त रिफ्लेक्ट गर्न सक्छ। सो यो क्रिस्टल प्लेटहरू चाहिँ के भयो त भन्दा हाम्रो रिफ्लेक्टिङ सर्फेस जस्तो एक्ट गर्यो, एज अ मिररको रूपमा एक्ट गरिरहेछ यहाँनिर होइन, त्यसरी बुझ्न सक्यो। अब के हुन्छ त भन्दा हामीलाई के थाहा छ भने कति बेला चाहिँ म्याक्सिमम हुन्छ होला त। सपोज यो दुईटा वेभहरू जोडिनु छ भने, कति बेला चाहिँ म्याक्सिमम हुन्छ होला त भन्दा यदि पाथ डिफरेन्स चाहिँ, यसको मेन कन्सेप्टै यही हो, यदि यो दुईटा वेभ जोडिएर म्याक्सिमम बन्नु छ भने पाथ डिफरेन्स यिनीहरूको यन ल्याम्डा भयो भने चाहिँ के हुन्छ त यिनीहरूको भ्यालु म्याक्सिमम हुन जान्छ होइन। अब पाथ डिफरेन्सको भ्यालु त के केले दिन्छ, TQ dash plus T dash Q ड्यासले चाहिँ हाम्रो पाथ डिफरेन्सको भ्यालु दिन्छ यहाँनिर। सो अरू कुराहरू हामीले बुझ्यौँ, के गर्यौँ त भन्दा सुरुमा हामीले यसरी एटोमिक प्लेनहरू लिइरहेछौँ। सपोज यो एक्स भयो, यो वाइ भयो र यति डिस्टेन्स भनेको कति छ त डी छ होइन। सो यो डिस्टेन्स भनेको डी भयो, दुईटा प्लेनहरूको बिचको डिस्टेन्स डी भयो। हामीले मोनोक्रोमेटिक एक्सरे युज गरिरहेछौँ जसको वेभलेन्थ कति छ त ल्याम्डा छ है। ल्याम्डा वेभलेन्थको लिइरहेछौँ र अब के गरिरहेछौँ त यिनीहरूको ग्ल्यान्सिङ एङ्गल थिटा छ, ग्ल्यान्सिङ एङ्गल थिटा भयो र यिनीहरू चाहिँ के भयो त यहाँबाट रिफ्लेक्ट भयो, PQR भयो, एउटा चाहिँ प्यारलल बिम त्यसरी P dash Q dash R dash भनेर गयो है। अब हामीले कन्स्ट्रक्सनहरू त गरिहाल्यौँ, क्यूबाट टी ड्याससम्म कन्स्ट्रक्ट गऱ्यौँ, क्यूबाट टीसम्म कन्स्ट्रक्ट गऱ्यौँ, अर्को क्यूबाट टी ड्याससम्म कन्स्ट्रक्ट गऱ्यौँ। अब यो दुईटा वेभहरूको बिचको पाथ डिफरेन्स भनेको चाहिँ के हुन्छ त, पाथ डिफरेन्स भनेको चाहिँ के हुन्छ TQ dash plus Q dash T dash हुन्छ। सपोज यति र यति लेन्थ त इक्वल छ नि त, सुरुको इक्वल छ र यो डिफरेन्स भयो, त्यसै गरी यता रिफ्लेक्ट हुँदाखेरि के छ त, यो यति पाथ त यसले धेरै ट्राभल गर्नु पर्यो हैन। सो टोटल पाथ डिफरेन्स भनेको TQ dash plus Q dash T dash भयो। अब यो दुईटा हाम्रो राइट एङ्गल ट्रायङ्गलहरू छन्, यहाँनिर दुईटा राइट एङ्गल ट्रायङ्गलहरू भएपछि अब हामीले suppose TQ dash calculate गर्नुपर्ने छ भने हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ होला त, त्यो कुरा हेरौँ। अब सुरुमा एङ्गलहरू त भेट्नु पर्यो। एङ्गल भेट्नको लागि हामीले यहाँनिर के गर्न सकिन्छ भने यो हाम्रो एङ्गल चाहिँ थिटा हुन्छ अरे। कसरी थिटा हुन्छ होला भन्दा जुन हामीले यो लाइन बनायौँ नि यो क्युटी ड्यास, यो आफैमा यहाँनिर कति छ त भन्दा 90 डिग्री छ है। यो 90 डिग्री भएपछि यो भ्यालु कति भयो त 90 माइनस थिटा भयो हैन। र यो भ्यालु कति भयो त यति पनि 90 डिग्री छ, सो भ्यालु थिटा हुन गयो क्या। बुझ्नुभयो होला। मैले यहाँनिर के गरेँ फेरि एकचोटि अर्कोमा गएर देखाइदिन्छु। सो यो भ्यालु 90 थिटा छ, यति भ्यालु कति छ त भन्दा 90 डिग्री छ, भनेपछि यो 90 माइनस थिटा हुने भयो र यो भ्यालु पनि 90 डिग्री छ भने चाहिँ यो थिटा हुने भयो। सो मैले यहाँनिर के लेख्न सकेँ त बुझ्नुभयो होला। सो टिक्यू ड्यास, त्यसो भए साइन थिटा भनेको के हुन्छ त, sine theta is equals to TQ dash by QQ dash हुन्छ। अब टिक्यू ड्यास जस्ताको त्यस्तै क्यू ड्यास भनेको कति हुन्छ त डी छ। सो टिक्यू ड्यास भनेको कति आयो, डी साइन थिटा आयो। त्यसै गरी हामीले क्यू ड्यास टी ड्यास भेट्नु छ भने sine theta is equals to के भयो त Q dash T dash T dash by Q Q dash भयो। यसको मतलब Q dash T dash by D भयो। सो यसको मतलब Q dash T dash is equals to पनि डी साइन थिटा भयो। सो मेरो पाथ डिफरेन्स भनेको कति भयो त D sine theta plus D sine theta is equals to 2d sine theta चाहिँ के भयो त मेरो पाथ डिफरेन्स हुन गयो। अब कति बेला चाहिँ मेरो म्याक्सिमम इन्टेन्सिटी आउँछ त भन्दा पाथ डिफरेन्स चाहिँ इन्टिग्रल मल्टिपल अफ ल्याम्डा हुँदाखेरि मेरो के आउँछ त इन्टेन्सिटी म्याक्सिमम आउँछ। सो यो कन्डिसनले मैले के पाएँ त म्याक्सिमम इन्टेन्सिटी यति हुन्छ भनेर पाएँ। यो इक्वेसनलाई के भन्छ भन्दा ब्र्याक्स ल भनेर चाहिँ यो इक्वेसनलाई नामाकरण गरिएको छ। ठिक छ, ब्र्याक्स लको कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। यहाँनिरबाट n is equals to 1, n is equals to 2 हाल्दै तपाईँले डी थाहा छ र थिटा थाहा छ भनेर ल्याम्डा भेट्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब अरू कुराहरू त तपाईँले भेटिहाल्नुहुन्छ हैन। सो कतै बुझ्नु भएन भने अथवा कतै प्रब्लम भयो भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला। So thank you for watching.